हामीले सरसर्ती हेर्दा 2015 सालबाट नेपालमा जुन खालको निर्वाचन, खास गरी संसदीय निर्वाचनको अभ्यास सुरु भयो, त्यो निर्वाचनदेखि अहिलेसम्मका सबै निर्वाचनहरूलाई हामीले विश्लेषण गर्दा ती निर्वाचनहरूमा खास गरी दलित समुदाय भनेको समाजको सबैभन्दा पछाडि पारिएको, विभेदमा पारिएको, वञ्चितीकरणमा पारिएको समुदाय हो। अब यो समुदायलाई अलिकति राज्यको नीति निर्माण गर्ने ठाउँमा ल्याउनुपर्छ भनेर त्यो ढङ्गको पहल कदमीहरू भएको पाइँदैन। मूलत 62-63को आन्दोलन पछाडि संविधान सभाको निर्वाचनको अवधिमा जुन खालको हाम्रो निर्वाचन प्रणाली भयो, त्यहाँबाट त्यो भन्नुको अर्थ मिश्रित निर्वाचन प्रणाली अन्तर्गत समानुपातिक निर्वाचन प्रणाली भएका कारणले त्यहाँबाट केही दलित समुदायको प्रतिनिधित्व केही भयो, तर फेरि पनि त्यो मिश्रितको जुन प्रत्यक्षतर्फको सिटहरू छ त्यसमा उम्मेदवार दिनेदेखि लिएर अनि त्यसमा विजयी हुने खालको अवस्था चाहिँ करिब करिब शून्य जस्तै छ होइन। एका दुईमा एक दुईजना मात्रै निर्वाचित हुने अवस्था आउँछ। त्यसमा एउटा यो हाम्रो 8वटा निर्वाचनलाई हामीले विश्लेषण गर्दा एउटा प्रतिनिधित्वमा पनि दलित समुदायको प्रतिनिधित्व हुन सकेन। समाजमा सबैभन्दा पछाडि छ, 14% जनसङ्ख्या छ, ऊ नीति निर्माण गर्ने ठाउँमा आउन पर्ने, तर त्यो आउने खालको वातावरण बनेन एउटा। दोस्रो भनेको निर्वाचनको महत्त्वपूर्ण विषय भनेको राजनीतिक दलका घोषणापत्र हुन्। ती घोषणापत्रलाई दलहरूले सत्तामा हुँदा पनि र सत्ता बाहिर हुँदा पनि उनीहरूले एउटा मार्गदर्शक, एउटा रोडम्यापका हिसाबले लिन्छन् होइन। अनि त्यो घोषणापत्र नैमा दलित समुदायका जुन जुन विषयहरू समावेश हुन पर्थ्यो त्यो पनि हामीले भएको भेटेनौँ होइन। अनि यो दुईटा पाटो भयो। त्यस्तै महत्त्वपूर्ण पाटो भनेको अहिलेसम्मका निर्वाचनहरूमा, इभन योभन्दा अघिल्लो निर्वाचनमै हेर्दा पनि दलित समुदायको सघन जनघनत्व भएका ठाउँहरू, मध्य प्रदेश, सुदूरपश्चिम, कर्णाली लगायतका विभिन्न ठाउँहरूमा दलित समुदायका मतदाताहरूलाई अथवा दलित समुदायलाई स्वतन्त्र हिसाबले मतदान गर्ने अधिकार चाहिँ त्यहाँ दिइएन होइन। त्यहाँ कतिपय राजनीतिक दलहरू, कतिपय उम्मेदवारहरूले उनीहरूको गरिबी, उनीहरूमा रहेको शिक्षाको कमी, चेतनाको कमी, त्यसको फाइदा उठाउँदै उनीहरूको मतलाई किनबेच गर्ने र गलत खालका न्यारेटिभहरू बनाउने कामहरू भए। हामीले सुन्छौँ नि दलितहरूको चाहिँ अब यो मासु र रक्सीमा बिक्छन् भनेर, जबकि त्यो उनीहरूको अधिकारमाथिको अतिक्रमण हो, आत्मसम्मानमाथिको अतिक्रमण हो होइन। उनीहरूले त्यो लोकतन्त्र अनि त्यस पछाडि यो विधिको शासनका विरुद्धमा काम गरिरहेछन् उम्मेदवार दलहरूले, तर त्यसको आरोप चाहिँ दलित समुदायले पाए। यो पृष्ठभूमिमा यो सबैलाई हेरिकन दलित समुदायका मुद्दाहरूलाई सम्बोधन गर्ने, उनीहरूको प्रतिनिधित्व हुने अनि निष्पक्ष अनि त्यस पछाडि स्वतन्त्र हिसाबले मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो पटकदेखि दलित मैत्री निर्वाचन राष्ट्रिय अभियान चाहिँ हामीले सुरु गरेका छौँ। र यसमा हामीले अरू विविध हिसाबले विभिन्न स्टेक होल्डर्सहरूलाई हामीले जोड्ने, उनीहरूको यसमा साझा सहमति तयार गर्ने हिसाबले हामीले काम गरेका छौँ। र हामीले दलित समुदायको तर्फबाट 17वटा अडान भनेर खास गरी घोषणापत्र र यो निर्वाचनसँग जोडिएका विषयहरूलाई हामीले सार्वजनिक पनि गरेका छौँ र यसलाई हामीले देशव्यापी बनाउने प्रयत्न चाहिँ गरिरहेका छौँ।
जस्तै दलित मैत्री निर्वाचन जुन भन्नुभएको छ, यसमा चाहिँ कसको भूमिका कस्तो हुन्छ?
हजुर
तपाईँहरूले परिकल्पना गरिरहेको भूमिकाको हिसाबले कस्तो हुन्छ यो?
हजुर हजुर हजुर, यो एकदमै महत्त्वपूर्ण विषय राख्नुभयो। यसमा सबैभन्दा पहिला तीनवटा यसका स्टेक होल्डर हुन्छन् भन्ने चाहिँ हाम्रो सामान्य अनुमान छ। एउटा पहिलो स्टेक होल्डर भनेको राजनीतिक दलहरू नै हुन् होइन। राजनीतिक दलहरूले यो समाजमा रहेको समस्या, दलित समुदायले भोगेको समस्या, यो राष्ट्रको समस्या भनेर उनीहरूले बुझ्नु पर्यो। त्यो बुझिसके पछाडि उनीहरूले घोषणापत्रमा दलितहरूको सवाल समावेश गर्नु पर्यो र भोलि सत्तामा हुँदा पनि अथवा प्रतिपक्षमा हुँदा पनि त्यो मुद्दाहरूलाई इमान्दार हिसाबले कार्यान्वयन गर्नु पर्यो। एक। दोस्रो चाहिँ उनीहरूले उम्मेदवारी दिने बेला समानुपातिक प्रत्यक्षतर्फ समानुपातिकै परिणाम आउने गरी उम्मेदवार दिन पर्यो होइन। अनि तेस्रो विषय भनेको राजनीतिक दलहरूले प्रभावमा होइन, स्वतन्त्र, पारदर्शी, एकदम भयरहित वातावरणमा दलित समुदायका मतदातालाई मतदान गर्ने अधिकार सुनिश्चित गर्नु पर्यो, त्यो वातावरण बनाउनु पर्यो। भने पछाडि एउटा मुख्य स्टेक होल्डर राजनीतिक दलहरू भए, दोस्रो भनेको सरकार अथवा निर्वाचन आयोग भए। निर्वाचन आयोगले यो मतदान गर्ने अधिकारलाई सुनिश्चित गर्यो कि गरेन, घोषणापत्रहरूलाई संविधान अनुसार कानुन अनुसार समावेशी बनाए कि बनाएन भन्ने हिसाबले पनि निर्वाचन आयोगले कतिपय विषयहरू अनुगमन गर्ने, कतिपय निर्देशनहरू दिने, कतिपय नीतिगत र त्यस्तो सुधार गर्नुपर्ने छ भने गर्न पर्यो होइन निर्वाचन आयोगले। अनि अर्को हिसाबले हेर्दाखेरि अब खास गरी मतदानको जुन अधिकारमाथिको आक्रमणको जुन विषय छ होइन, स्वतन्त्र हिसाबले गर्न पाएका छैन, त्यसलाई चाहिँ नेपाल सरकारले पनि त्यसमा काम गर्न सक्ने भयो। र तेस्रो र महत्त्वपूर्ण भनेको दलित समुदाय आफै हुन्। दलित समुदाय आफैले हामीलाई मानवाधिकारको विश्वव्यापी घोषणापत्र अनि नागरिक राजनीतिक अधिकार अनि नेपालका सबै संविधान र कानुनले पनि हामीलाई स्वतन्त्र मतदान गर्ने अधिकार दिएको छ। हामी यो देशका सार्वभौम नागरिक हौँ भने पछाडि हामीले आफूले चाहेको दललाई, चाहेको उम्मेदवारलाई होइन स्वतन्त्र हिसाबले मतदान त गर्न पाउनु पऱ्यो नि, होइन? तर मोर देन हाम्रो विभिन्न अध्ययन यसमा एकदम स्पेसिफिक भएको चाहिँ भेटिँदैन। तर अधिकारकर्मीहरूसँग हामीले विभिन्न चरणको छलफलमा 80 देखि 90% दलित समुदायका मान्छेहरूले आफूले चाहेको उम्मेदवारलाई भोट हाल्दैनन् कि त्यो उनीहरू कतैबाट प्रभावित हुन्छन्, किन्छन्, कोही जमिनदार, कोही मुखिया, कोही कोहीले चाहिँ त्यो उनीहरूलाई चाहिँ प्रभावमा पारेर भोट हाल्ने खालको अभ्यास छ, होइन? यो भइसके पछाडि यो यसका विरुद्धमा काम गर्न त सबै दलित समुदाय लाग्नु पऱ्यो नि त। दलित समुदाय आफैले जुन संविधानले दिएको, कानुनले दिएको, मानवाधिकारले दिएको जुन अधिकार छ, त्यो सार्वभौम अधिकार छ, त्यो अधिकारलाई प्रयोग गर्नका लागि दलित समुदाय स्वतः लाग्नु पऱ्यो, होइन? अनि दलित समुदायको क्षेत्रमा काम गर्ने अगुवाहरूले पनि त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ मेजर, होइन? अनि एउटा फेरि मैले जोडिहालौँ, यो सँगै फेरि निर्वाचनलाई निष्पक्ष भयो कि भएन, पारदर्शी भयो कि भएन, भयरहित भयो कि भएन भनेर हेर्नका लागि हाम्रो निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरू पनि छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले यसमा पर्यवेक्षण गरेका छन्। तर आजसम्म चाहिँ यो विषयलाई मसिनो गरी हेरेर रिपोर्ट ल्याएको चाहिँ हामीले भेट्दैनौँ, होइन? त्यसो भए अहिले हामीले के पनि अनुरोध गरेका छौँ भने सबै निर्वाचन पर्यवेक्षण गर्ने सबै सङ्घ संस्थाहरू, व्यक्तिहरूलाई तपाईँहरूले दलित समुदायले आफ्नो अधिकारलाई प्रयोग गर्न पाए नपाएको, भयरहित वातावरणमा मतदान गर्ने वातावरण बने नबनेको, विभेद भए नभएको, होइन? उनीहरूले चाहिँ त्यो एउटा आफूले चाहेको उम्मेदवारलाई मतदान गर्न पाए नपाएको त्यो पनि हेर्नुहोस्, त्यो हेरेर त्यो अनुगमन गरेर त्यो रिपोर्टमा ल्याइदिनुहोस्, आउने दिनमा चाहिँ काम गर्न सजिलो हुन्छ भने त्यो पनि आह्वान गरेका छौँ। यसरी हेर्दा चारवटा स्टेक होल्डर चाहिँ हुँदो रहेछन् यसको।
जस्तो तपाईँले भने जस्तो दलित समुदायको प्रतिनिधित्व कुराहरू गरिरहँदाखेरि समानुपातिक जुन हाम्रो प्रणाली छ त्यसमा त एकदमै राम्रो उपस्थिति देखिन्छ दलित समुदायहरूको, यसमा तपाईँको बुझाइ के?
हजुर हजुर हजुर। अब यो पनि हजुरले एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो। पछिल्लो समयमा यो केही अलि चर्चामा पनि छ, केही विवादित पनि छ, बहसमा पनि छ, होइन? अब यो दलित जस्तै अहिले यसको खास विश्वव्यापी मान्यतालाई हामीले अलिकति हेऱ्यौँ भने जो मूल प्रवाहमा आउन सकेका छैनन् र प्रतिनिधित्वका हिसाबले हेर्दा उनीहरूको जनसङ्ख्याको अनुपातमा त्यो अन्डर रिप्रेजेन्टेसन छ। भन्नुको अर्थ दलित समुदायको प्रतिनिधित्व के अरे जनसङ्ख्या चाहिँ अब करिब करिब 14% छ, होइन? प्रत्यक्षतर्फ हामीले हेऱ्यौँ भने एक दुईजनाले पनि जित्दैनन् भन्ने पछाडि त अन्डर रिप्रेजेन्टेसन भयो नि त। उनीहरूको सोसियल, पोलिटिकल, एजुकेसन स्ट्याटसका कारणले गर्दा उनीहरू चुनाव लड्न सक्दैनन्, उनीहरू पहिला टिकटै पाउँदैनन्, टिकट पायो भने जित्नै सक्दैनन्, होइन? अनि दलितलाई भोट हालेर कहाँ जिताउने, कहाँ नमस्ते गर्ने भन्ने खालको न्यारेटिभ छ नि, त्यसले गर्दा पाउँदैनन्। हो, त्यो भइसके पछाडि त्यो व्यक्तिका लागि चाहिँ यो समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरियो। तर हाम्रोमा आइपुग्दा के भयो भने सबै ठुला पार्टीका ठुला नेताहरू, त्यो पनि पार्टी निकट रहेका अनि आफ्नो गुटमा रहेका, आफन्त रहेका, अहिले पछिल्लो समय आउँदा त्यो सेलिब्रिटीका लागि भइदियो कि, होइन? त्यसो भए यो राम्रो अभ्यास हो, राम्रो उद्देश्यका साथ ल्याइयो, तर नेपालमा प्रयोगमा आइपुग्दाखेरि यो गलत भयो। जस्तै उदाहरणका लागि मैले यो ठ्याक्कै नामै मैले किटान गरेँ, यसलाई अन्यथा पक्कै लिनुहुन्न। पहिलो संविधान सभाको निर्वाचनमा यो देशका शक्तिशाली प्रधानमन्त्री, होइन, हुनुभएका प्रधानमन्त्री, राष्ट्र प्रमुख समेत हुनुभएका गिरिजाप्रसाद कोइराला स्वयं नै समानुपातिक कोटामा आउनु, होइन? यो त त्यो परिकल्पना त गरिएको थिएन। त्यसो भए यसले दलित समुदायको प्रतिनिधित्व चाहिँ समानुपातिक कोटातर्फ चाहिँ सुनिश्चित गरेको छ। तर त्यसमा जाने मान्छेहरू अनि त्यसमा पुगेका मान्छेहरूको अलिकति विश्लेषण गर्दा त्यो मुद्दा बोकेको, आन्दोलनको मर्म भावना बोकेको मान्छेहरू त्यहाँ पुग्ने भन्दा पनि कतिपय अहिले अब हेर्दा सेलिब्रिटी टाइपका अनि पार्टी र पार्टी निकट नेताहरूको अलिकति नजिकका मान्छेहरू, उनीहरूले चाहे अनुसारको काम गर्ने मान्छेहरू मात्रै पुगेका छन्, होइन? यो दलित समुदायको कोणबाट ओभरअलमा चाहिँ तपाईँको समानुपातिक निर्वाचन प्रणालीलाई अलिकति विकृत बनाउने, होइन? अब यो मैले अघि भने नि अन्डर रिप्रेजेन्टेसन हुने वर्गका लागि ल्याइयो, तर के भयो त्यसलाई 100% हिजोको शासक वर्ग, सम्भ्रान्त वर्ग अनि प्रत्यक्षतर्फ चुनाव लडेर जित्न सक्ने वर्गका लागि पनि कोटा छुट्याइयो। यसैले गर्दा हामीले चाहे जस्तो यो समानतामा जाने पनि देखिँदैन, परिणाम पनि हामीले देखेका छैनौँ। त्यो भएर यसमा रिभिजन गर्नुपर्छ भन्ने पनि हाम्रो धारणा रहेको छ।
जस्तो अहिले त अब प्रतिनिधि सभा निर्वाचन अब सम्मुखमै छ, आइसकेको छ होइन, दलहरूले सबैले आफ्नो आफ्नो घोषणापत्र ल्याइसकेका छन्।
हजुर हजुर।
यो घोषणापत्रमा चाहिँ दलितहरूको मुद्दालाई कुन रूपमा सम्बोधन गरेको पाउनुहुन्छ तपाईँले?
यो हामीले खास गरी यो दलित मैत्री निर्वाचन अभियानले सबै दलित समुदायको त्यहाँ अब तपाईँको राजनीतिक दलसँग नजिक रहेका, भातृ सङ्गठनसँग नजिक रहेका विज्ञहरू, पछिल्लो समयमा अभियान चलाएका अभियन्ताहरू सबैसँग बसेर हामीले 17 बुँदे एउटा साझा सुझाव पत्र, त्यसलाई अडान पत्र पनि भनेका छौँ हामीले, त्यो तयार गऱ्यौँ। त्यो हामीले सबै राजनीतिक दलहरूलाई हामीले बुझायौँ है। तर त्यो बुझाइसके पछाडि केही दलहरूले त्यसलाई केही केही सम्बोधनको प्रयास गर्नुभएको छ, केही दलहरूले त्यो सम्बोधन गर्नुभएको छैन। सरसर्ती हेर्दाखेरि विगतमा जसरी सम्बोधन गरिएको थियो त्यो मात्रै राखिएको छ। हामीले त्यो घोषणापत्रमा हजुरलाई छोटोमा मैले भनौँ, एउटा हामीले यो प्रतिनिधित्वको कुरालाई पनि अलिकति राखेका थियौँ। कम्तीमा आउने चुनावमा संविधान संशोधन भयो भने संविधान चुनाव पछाडि त्यो बेला चाहिँ यो निर्वाचन प्रणालीलाई संशोधन गर्नुपर्छ भन्ने थियो। यसमा खास ठुला मेजर दलहरूले सम्बोधन गरेको देखिँदैन। अब संविधानलाई कार्यान्वयन गर्ने कुरा, धारा 40लाई कार्यान्वयन गर्ने कुरा, त्यसका लागि एकीकृत दलित ऐन बनाउनु पर्ने कुरा पनि हामीले उठाएका थियौँ। अब केही दलहरूले अमूर्त हिसाबले राख्नुभएको छ, तर ठोस आएको छैन। जाति विभेद र छुवाछुतलाई अन्त्य गर्ने विषय, खास गरी व्यवहारमा अन्त्य गर्ने विषयलाई पनि हामीले अलिकति प्राथमिकताको साथ उठाएका थियौँ। तर पहिला जस्तै चाहिँ छुवाछुत अन्त्य गरिनेछ भन्दै आइयो, तर गरिएको छैन, होइन? एकदम सामान्य हिसाबले राखिएको छ। अब दलित समुदायको परम्परागत पेसा व्यवसायलाई संरक्षण गर्ने कुरा, अनि शिक्षामा, स्वास्थ्यमा, भूमिमा जुन संविधानले दिएको अधिकार छ, भूमिहीनता अनि आवासविहीन भएका दलितहरूलाई एकपटक जमिन दिने खालका व्यवस्थाहरू त्यो त संविधानमै छ नि। कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने 10 वर्षसम्म कानुनै बनेको छैन। यो कुरालाई ठोस हिसाबले आइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो अपेक्षा हो। तर घोषणापत्रलाई सरस्वती विश्लेषण गर्दा मैले आफूले करिब 7वटा पार्टीको त्यो विश्लेषण नै गरिसकेको छु, होइन? त्यो हेर्दा ठ्याक्कै ठोस चाहिँ भेटिँदैन। अब एका दुई पार्टीहरूले चाहिँ अलिकति त्यो एकीकृत ऐनमा ऐन बनाइनेछ भनेको छ, तर कस्तो ऐन पनि छैन, होइन? अनि त्यस पछाडि संविधानको कार्यान्वयन गरिनेछ भनियो, तर दलित हकलाई कसरी कार्यान्वयन गर्ने भन्ने पनि छैन। अनि हामीले खोजेको त दलित समुदाय जुन खालको गरिबी छ, जुन खालको अभाव छ, जसरी पछाडि परेका छन्, तिनीहरूलाई ठ्याक्कै मूल प्रवाहमा ल्याउने, अनि दलित समुदायले भोगेका समस्यालाई हामीले बोकेरै अगाडि बढ्ने कुरा पनि त होइन नि त, होइन? त्यसलाई अन्त्य गर्नका लागि त कति समयमा हामीले के गरेर त्यो परिणाम ल्याउँछौँ भनेर अलिकति सोच्न पर्ने, तर त्यो ढङ्गको चाहिँ घोषणापत्रमा विषयहरू आएको चाहिँ भेटिँदैन। एकदम परम्परागत र झारा टार्ने हिसाबले आएको चाहिँ देख्छौँ।
जस्तो अहिले चाहिँ जो प्रत्यक्ष जुन हामी भनिरहेको छौँ उम्मेदवारहरूको कुरा, दलहरूले चाहिँ प्रत्यक्ष दलित समुदायको तर्फबाट प्रत्यक्षमा नउठानुको कारण चाहिँ दलितकै उम्मेदवारहरू चाहिँ सक्षम नभएर हो या के कारणले होला कि त्यहाँभित्र पार्टीभित्रै पनि त्यो प्रतिनिधित्व नपाएर हो, अवसर नपाएका हुन् कि भएर पनि त्यहाँ चाहिँ वञ्चित गरिया हो?
हजुर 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 हजुर। यसका तीनवटा पाटा छन्। एउटा हजुरले भन्नु जस्तै एउटा राजनीतिक दलहरू, दोस्रो दलित समुदायको कुरा, हाम्रो अर्को चाहिँ सोसाइटीको कुरा। तीनवटा कोणबाट यसलाई हेर्नुपर्छ भन्ने लाग्छ। दलित समुदायमा राजनीतिमा लागेका योग्य सक्षम व्यक्तिहरू प्रशस्तै हुनुहुन्छ है। त्यसमा प्रत्यक्ष चुनाव लडेर योभन्दा अगाडि थोरै सङ्ख्यामा भए पनि जितेका अनुहार त हामीसँग छौँ नि त। जस्तै अहिलेकै निर्वाचनमा हाम्रो छविलाल विश्वकर्मा हुनुहुन्थ्यो, होइन? योभन्दा अगाडि चाहिँ दुईजना हुनुहुन्थ्यो, छविलाल विश्वकर्मा, जगत विश्वकर्मा। अनि त्यो संविधान सभाको अवधिमा चाहिँ खास गरी त्यति बेलाको माओवादीका तर्फबाट चाहिँ 7 जना निर्वाचित हुनुहुन्थ्यो, होइन? यो अघिल्लो पटक चाहिँ एमालेको तर्फबाट 2 जना निर्वाचित हुनुहुन्थ्यो, होइन? केही अनुहार छन्। यो भन्नुको अर्थ दलित समुदायभित्र पनि योग्य सक्षम प्रत्यक्ष चुनाव लड्न सक्ने मान्छे छन्, तर अहिलेको हाम्रो राजनीतिक व्यवस्था त्यसभित्र पनि राजनीति चाहिँ अलिकति हुने खाने सम्भ्रान्त अनि धनाढ्य ठेकदारहरूको कब्जामा गइरहेको हामी देख्छौँ नि। खास गरी टिकट लिने र निर्वाचन लड्ने सन्दर्भमा त्यो पाटोबाट हेर्दा दलित समुदायका व्यक्तिहरूसँग पर्याप्त मात्रामा चाहिने खर्च त छैन, होइन? एउटा त्यो खालको ग्याप देखिन्छ। अनि दलित समुदायका व्यक्तिहरू स्वाभाविक हिसाबले एउटा गरिबीमा पछौटेपनमा बाँचेको अवस्था छ, अनि आर्थिक अवस्था कमजोर छ, समाजमा उनीहरूको नेतृत्वलाई स्वीकार गर्ने पनि एउटा सीमा छ। यही कारणले नै उनीहरूले योभन्दा अगाडि टिकट नपाएको र नजितेको अवस्था हो नि त, होइन? त्यो भइसके पछाडि हाम्रो राजनीतिक प्रणाली, राजनीतिक दलहरूले त्यो ढङ्गबाट सोच्न नसक्दा एउटा त्यो समस्या देखिन्छ। अनि अर्को चाहिँ समाजले फेरि सजिलैसँग नेतृत्व स्वीकार गर्दैन। त्यो भनेको हाम्रो जुन खालको वर्ण व्यवस्था छ, जात व्यवस्था छ, त्यसको त्यो हायरकीमा हेर्दा त दलित समुदाय त सबभन्दा तल छन्। तल भएको मान्छेलाई भोट हाल्ने, जिताउने, नमस्ते गर्ने, माननीय भन्ने कुरा चाहिँ मान्छेले सहज ठान्दा रहन्छन्, होइन? त्यो भित्रैबाट गर्दा रहन्छन् कि। अनि यो परिवेशले गर्दा पनि उनीहरूले टिकट पाउने, जित्ने कुरा चाहिँ अलिकति गाह्रो हुने रहेछ, होइन? अनि अब यो राजनीतिक दलहरूमा पनि तपाईँको हुने खानेको कब्जा छ, समाजले नेतृत्व स्वीकार गर्दैन, अनि आफू योग्यता छ, क्षमता छ, लामो समयदेखि राजनीतिक अभियानमा लागेको व्यक्ति छ, दलित समुदायको सक्षम छ, सबल छ, तर उसले फेरि आँट गरेर म प्रत्यक्ष लड्छु भन्न सक्ने अवस्था पनि देखिँदो रहन्छ कि, होइन? यो सबैको कम्बिनेसन कस्तो देखियो भने अहिले फेरि पनि अलिकति कुनै न कुनै खालको नीतिगत व्यवस्था, कानुनी व्यवस्था भएन भने प्रत्यक्षतर्फ दलित समुदायले निर्वाचन लड्ने, जित्ने कुरा चाहिँ कठिन देखिन्छ। त्यो भएर हामीले यो विषयमा चाहिँ अलिकति भारतको अनुभवलाई पनि हेरेर थोरै परिमार्जन गरिकन प्रत्यक्ष चुनाव लड्नलाई हाम्रोमा अलिकति समस्या भएका डाटाले के देखाउँछ भने महिला र दलितलाई देखाउँछ, होइन? त्यसो उनीहरूका लागि समानहरूका बिचमा प्रतिस्पर्धा पनि हुने, हाम्रो अहिले जुन खालको यो निर्वाचन प्रणालीले गर्दा राजनीतिक अस्थिरता निम्तिएको भन्ने छ त्यसलाई पनि सम्बोधन हुने गरी समानुपातिक व्यवस्थालाई चाहिँ बरु हटाउने, होइन?
प्रत्यक्षलाई मात्रै कायम गर्ने, अनि त्यो प्रत्यक्षभित्र दलित र महिलाका लागि उनीहरूको जनसङ्ख्याकै अनुपातमा सिटहरू रिजर्भ गर्ने, होइन, निर्वाचन क्षेत्र सुनिश्चित गर्ने अथवा सुरक्षित गर्ने अथवा आरक्षण गर्ने, त्यो विधिबाट गयो भने प्रतिनिधित्व पनि हुने, उनीहरू प्रत्यक्ष जनताका बिचबाट लडेर पनि आउने, अनि दलित दलितसँग लड्ने, महिला महिलासँग लड्ने, त्यो भएर आयो भने हुन्छ कि भनेर हामीले एउटा सुझाव पनि राखेका छौँ। सायद आउने दिनमा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्यो भने त्यो बेला चाहिँ हामीले यसलाई अलिकति अगाडि बढाउनुपर्छ होला। काम त हामीले गरिरहेकै छौँ, त्यो भयो भने प्रभावकारी हुन्छ कि।